ढिलो नगरिकन म राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हुन्, आम दाजुभाइ दिदीबहिनीहरू हुन्, म यसलाई निरन्तरता दिनेछु। यो हल अलिकति सानो भएको हामीलाई थाहा छ। यो होइन कि हामीले योभन्दा ठुलो हलको लागि प्रयास नगरेका होइनौँ, तर थाहा छैन, भर्खरै राजनीतिमा आएको 6 महिना भयो, हामीसँग के डर हो, कतिपय ठाउँमा त हामीलाई हल खाली हुँदा पनि हल नदिने नियम लागेछ। थाहा छैन, थाहा छैन। तर उनीहरूले के बुझेका छैनन् भने त्यो हल भन्दा पनि धेरै गुणा ठुलो मन भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले यसपटक हामीलाई सिंहदरबार लैजानेछन्, यो बुझेका छैनन्। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज दुःख सुख गरौँ, आज दुःख सुख गरौँ। म केही कुराहरू यहाँहरू समक्ष बाँड्न चाहन्छु। यसपटकको चुनाव विशेष चुनाव हुँदैछ। यसपटक कृपया सजिलो पारिदिनु होला, सबैलाई बसिदिनु होला, सजिलो पार्नु होला, सबैलाई बसिदिनु होला, सबलाई सजिलो पार्नु है त। केही समय दुःख गरौँ। यसपटक यो देशका छ छ जना पूर्व प्रधानमन्त्रीहरू चुनावमा घुमिँदैछन्। छ जना प्रधानमन्त्री भइसकेका, यो देशमा पहिला पटक पटक प्रधानमन्त्री भइसकेका मान्छेहरू फेरि चुनाव उठ्दैछन्। के का लागि? अनि छ छ पटक प्रधानमन्त्री भइसकेकाहरूले यो देशमा कत्रो कत्रो अस्पताल बनाएछन्, कस्तो कस्तो स्वास्थ्य शिक्षामा चाहिँ कत्रो फड्को मारेछन्, यो देशको स्वास्थ्य नीति कत्रो बनाएछन् भनेर चेक गरेको अस्पतालमा गएर हेऱ्यो, बिरामीहरूको बिजोग छ। चुनावमा किन उठेको, के का लागि? अब अझै अस्पतालहरूमा नेपाली जनताको बिजोग गराउनको निमित्त फेरि चुनावमा उठ्न आँटेको। अनि मैले हेरेँ विद्यालयहरू कस्तो बनेछन्, युनिभर्सिटीहरू कस्तो बनेछन्, छ छ पटक प्रधानमन्त्री भएकाहरू फेरि बन्छु भनेर उठ्दैछन्। अनि हेरेँ उनीहरू नै पढेको त्रिचन्द्र कलेज खण्डहर भएर बनेको छ। के अन्य कलेजहरूलाई नामो निशान मेट्नको निमित्त नेपालको शिक्षा नीतिलाई खत्तम बनाएर नेपाली विद्यार्थीहरू सबै विदेशमा पढ्न जाने अवस्था बनाएर युनिभर्सिटीमा राजनीतिको अखडा बनाएर अझ यो देशलाई जर्जर बनाउन फेरि चुनावमा उठ्नु भएको, छ छ जना उठ्नु भएको छ यसपटक। अनि अर्को छ छ पटक चुनाव उठ्दाखेरि पक्कै पनि यो देशका बाटाघाटा राम्रा बने होलान्, पुलहरू राम्रा बने होलान्, संरचनाहरू गजब बने होलान् भनेर सोच्नु होला। तपाईँ हामीले दैनिक भोग्दै हेर्दै आएका छौँ कस्ता बाटोहरू बनेका छन्, कस्ता पुलहरू बनेका छन्। अघि भर्खरै प्रवक्ता मुकुल ढकालले बताउनु भयो कहिल्यै बनेर नसक्ने कस्तो बाटो बनाएको, अनि त्यही बाटो हुँदै सिंहदरबार गएर, त्यही बाटो हुँदै बालुवाटार गएर त्यहाँका 4-6 आनामा आँखा लगाउनेले त्यही बाटो हिँड्दै गरेको यहाँको बाटो चाहिँ बनाउन नपर्ने, यो मेरो प्रश्न। अब आफूलाई अप्ठ्यारो पर्दा संसारका कुनै पनि ठाउँमा गएर उपचार गर्न सक्ने, आफूलाई आफ्ना छोराछोरीहरूलाई पढाउनको निमित्त संसारका कुनै पनि ठाउँमा आफ्ना छोराछोरी नाति नातिनालाई पठाउन सक्ने भएपछि यो देशमा बाटो बिग्रियोस् कि, यो देशमा अस्पताल बिग्रियोस् कि, यो देशमा शिक्षा संस्थाहरू बिग्रिउन् कि, केही पनि मतलब नहुने रहेछ। यसरी बारम्बार हामीलाई ठग्ने काम भयो र हामी त्यसका विरुद्ध उभिन बाध्य भएका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई आफ्नो काम गरेर बस्नै सुविधा थियो, हामी आफ्नो काम गरेर बस्न बाध्य भएर बसेका थियौँ, त्यही नै ठिकै थियो। तर यस्तो अवस्थामा ल्याइयो कि केही मानिसहरू मिलेर देशको नीति निर्माण तहमा बसेर खालि ठेक्कापट्टा लगाउने र आफ्ना मान्छेहरूलाई भर्ती गर्ने बाहेक नागरिकका दैनिकीलाई, नागरिकको गुनासोलाई सुन्नै नसक्ने, सुन्नै ठाउँै नबनाउने गरिसकेपछि हामी बाध्य भएर राजनीतिमा आएका हौँ। र यहाँ आएर हामी के गर्छौँ भन्ने धेरैको प्रश्न रहेको छ। मैले बारम्बार मञ्चहरूमा भन्दै आएको छु र त्यसैलाई म निरन्तरता दिन चाहन्छु। यो देशका मानिसले हामीलाई के के समस्या पर्यो भनेर पटक पटक भनिरहेका छन्। जतिखेर यी दलहरू कोभिडको महामारीमा पनि जनता बचाउने औषधिमा कमिसन खाँदै थिए, त्यतिखेर हामी जनता बचाउने अक्सिजन खोज्दै हिँडेका थियौँ। हो, हामीलाई थाहा छ, हामीलाई राजनीतिको त्यो दाउपेच नाउला जान्नु पनि छैन, तर जनता कसरी बचाउने भन्ने कुरा जानेर, सुनेर, सिकेर हामी आएका छौँ। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई धेरै मानिसहरूको सल्लाह रहन्छ कि मिलेर जानुहोस्, सबैजना मिलेर जानुहोस्, एक छत्र भएर जानुहोस् भन्ने सल्लाह आउँछ। त्यो सल्लाह सुझाव नसुनेको पनि होइन मैले, र त्यो सल्लाह सुझावलाई आत्मसात नगरेको पनि होइन, यसभन्दा अगाडि पनि त्यसको प्रयास नगरेको होइन। तर केही समय राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो मार्गचित्र कोर्ने अवसर दिनुहोला। यदि तपाईँहरूले मलाई विश्वास गरेर आफ्नो समस्या राख्न आउनुभएको हो र आफूलाई दुःख पर्दा, आफूलाई अन्याय हुँदा, आफू शोषणमा पर्दा मेरो कोही छ, यो रवि भन्ने छोरो छ, यो रवि भन्ने भाइ छ, यो मेरो साथी छ, यो मेरो दाइ छ, अथवा यो मेरो आफन्त छ भनेर खोज्दै आउनुभएको थियो नि, अब म तपाईँका ती तमाम समस्या समाधान गर्नको निमित्त तपाईँ खोज्न आउने, तपाईँ आउनुपर्ने ठाउँ होइन, आफू त्यहाँ बस्न होइन, तपाईँको घर घरमा आउनको निमित्त आएको छु। मलाई थाहा छ तपाईँको समस्या, म तिनलाई समाधान गर्नको निमित्त आएको छु। अहिले भएका दलहरूको विरोध नगरे पनि हुन्छ, आफ्नो कुरा राखे पनि हुन्छ भनेर धेरै मान्छेहरूले भन्ने गर्दछन्। यो कुरा किन पनि भन्न जरुरी छ भने हामी नेपालीहरूमा एउटा आरोप लाग्ने गरेको छ कि हामी चुनावभन्दा अगाडिसम्म त्यही कुरालाई गाली गर्छौँ, तर चुनावका दिन यी सबै कुरा बिर्सन्छौँ र चुनावमा तिनै मान्छेहरूलाई चुन्छौँ। चुनाव आएपछि हामी सबै आफ्ना दुःख दर्द सबै बिर्सन्छौँ भन्ने आरोप लाग्ने गरेको छ हामीलाई। र हामीलाई यो पनि आरोप लाग्ने गरेको छ कि हामी नेपालीहरूको थाप्लोमा हामी मासु भातमा बिक्छौँ भन्ने आरोप पनि लाग्ने गरेको छ। तर यसपालिको चुनाव त एकादशीको दिन पो परेछ। यसपालिको चुनाव त एकादशीको दिन पनि परेछ, यसपालिको चुनाव आइतबार परेछ, आइतबारलाई रविबार पनि भन्ने गरिँदो रहेछ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, भनेर बाचा बाँधेर यसो गर्छु र उसो गर्छु भनेर यो देशका मान्छेहरूले सबै भनेर सिद्ध्याइसके। अब उनीहरूले भन्न बाँकी केही पनि छैन। यसो गरिदिन्छु र उसो गरिदिन्छु भन्ने बाचाहरू अब हाम्रा लागि र सम्भवतः नेपाली राजनीतिमा भविष्यमा पनि आउन चाहने कसैका लागि पनि बाँकी छैन। ती सबै बाचाहरू यी दलहरूले पुरा गरिसकेका छन्। मेरो एउटा जिज्ञासा छ, जति पनि पुराना दलहरू अब फेरि चुनावमा जाँदैछन्, अब कसलाई टिकट दिने हो, त्यो टिकटमा कति चलखेल हुने हो, त्यसमा लागिरहेका छन् होला। मलाई उनीहरूको पनि अलिकति चिन्ता लागेर आउँछ। त्यो चिन्ता वास्तवमा उनीहरूको चिन्ता होइन कि आम मतदाताहरूको चिन्ता हो। अझ वर्षौंसम्म तिनै दलहरूलाई आफ्नो आदर्श मानेर रहनुभएका कार्यकर्ता साथीहरूप्रतिको चिन्ता हो। साँच्चै मलाई चिन्ता लागेको छ, यसपटकको चुनावमा ठुला दलहरूले के गर्छौँ भनेर भोट माग्छन् होला, के बनाइदिन्छौँ भनेर भोट माग्छन् होला, के दिन्छौँ भनेर भोट माग्छन् होला, के नारा लगाएर चुनावमा भोट माग्छन् होला। कुनै नारा बाँकी छ अब उनीहरूले लगाउने? मैले त कुनै पनि नारा देखेको छैन, एउटा पनि नारा देखेको छैन। अब थप झुक्क्याउनको निमित्त नआउन् भन्नको निमित्त हामी सचेत हुनुपर्दछ। नेपाली मतदाताको टाउकोमा एउटा ठूलो पगडी बाँधिएको छ, एउटा ठूलो बदनामी हालिएको छ कि नेपालीहरू विवेक प्रयोग गर्दैनन्, चुनाव आयो कि पैसामा बिक्छन्, मासु भातमा बिक्छन् भनेर नेपाली मतदातालाई बारम्बार अवमूल्यन गरिएको छ। तपाईँ हाम्रो टाउकोमा एक त ऋणको थाप्लो बसेको छ, ऋणले तपाईँ हामीलाई जितेको छ। वर्षौंदेखि यिनीहरूले हाम्रो देशलाई लगाइदिएको ऋणको बोझ हाम्रो टाउकोमा हुँदाहुँदै पनि विवेक नभएका तिनै नेतालाई छान्ने, मासु भातमा बिक्ने, रसीमा बिक्ने नागरिक भनेर हाम्रो बदनाम गरेका छन्। यसपटक त्यो बदनामीको पगडी खोलेर फाल्नुपर्छ, यसै पटक फाल्नुपर्छ। यसभन्दा पछाडि अब हामीसँग कुनै छुट छैन। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मलाई थाहा छ धेरै मानिसहरूले तपाईँ हाम्रो उपस्थितिलाई पनि यत्तिकै रमाइलाका लागि आएका, फोटो खिच्न आएका, रमाइलो हेर्न आएका, तमासा हेर्न आएका भनिरहेका छन्। तपाईँको मनभित्र बलेको त्यो आगो तपाईँले देखाउनका लागि अहिले नदेखाए पनि केही पनि फरक पर्दैन, तर मङ्सिर 4 का दिन तपाईँको त्यो आगो विस्फोट भएन भने, मङ्सिर 4 को दिनमा त्यो आगो विस्फोट भएन भने यो देशका आगामी पुस्ताले निकै पछुताउनु पर्नेछ। हामी के गर्छौँ के गर्दैनौँ भन्ने कुरा हामीले आफ्ना घोषणापत्रहरूमा लिखित रूपमा भनेका छौँ। विभिन्न आदर्शका कुराहरू छाटेर यस्ता कागजहरू धेरै मान्छेले बनाएका छन्। सबै दलको कागज हेर्नुभयो भने ठुला ठुला आश्वासनका पोकाहरू बाँडिएको छ, तर अब बेला आएको छ ती आश्वासनका पोकाहरू खोल्ने र प्रश्न गर्ने। यसै गरी यही हलमा, अन्य हलमा, ठाउँ ठाउँमा चुनावी सभामा ठुला ठुला नेताहरू आउनुहुनेछ र फेरि तपाईँहरूलाई कुनै न कुनै बाचा बाँध्नुहुनेछ। सम्भवतः हामीलाई उखान र टुक्काका माध्यमबाट उडाउनुहुनेछ। यो स्वतन्त्रको केटो भन्ने पनि आउलान्, यहाँ तपाईँहरूलाई सुनाउलान्। तर यसपटक नझुक्किनु होला, यसपटक नझुक्किनु होला। हामीले बाचा गरेका छौँ कि 24 घण्टा नागरिकको समस्या सुन्ने संयन्त्र निर्माण गर्ने बाचा हामीले गरेका छौँ। त्यो देश के देश जहाँ आम नागरिकहरू सधैँ आफ्नो समस्या बोकेर हिँड्छन्, तर नेतृत्वले त्यो कुरा कहिले पनि सुन्दैन। यस्तो संयन्त्र बनाएका छन् यिनीहरूले कि त्यो संयन्त्र तोड्नको निमित्त हामीलाई निकै गाह्रो अवस्था सृजना भएको छ। सबैभन्दा बढी भ्रष्टाचार हुने ठाउँको फाइल नै अख्तियारले हेर्न नपाउने यो कस्तो नियम बनाएका छन् यिनीहरूले। अदालत जहाँ सबैभन्दा बढी भ्रष्टाचार भएको देखिएको छ त्यहाँको मुद्दा अख्तियारले नहेर्ने हो भने पाल्चा लगाइदिए हुन्छ त्यो ठाउँमा, त्यहाँ किन राख्नु पर्यो? सर्वोच्च अदालत लगायतका देशैभरिका अदालतमा भएका व्यतिथिका चाङ आम नागरिकहरूले छ्यापछ्याप्ती देखिँदा पनि त्यहाँको मुद्दा कसैले हेर्न मिल्दैन भने त्यस्तो अख्तियार यो देशले पाल्न जरुरी छैन। अनि अर्को, जति पनि नीतिगत भ्रष्टाचारहरू गर्छन् ती भ्रष्टाचारहरू मन्त्री परिषदमा लगेर निर्णय गर्छन्, अनि मन्त्री परिषदको निर्णय पनि हेर्न मिल्दैन रे अदालतले। के हेर्ने त जुम्रा? के हेर्ने? के हेर्ने हो? एउटा भ्रष्टाचारी पनि समाउन नसक्ने अख्तियारको के काम यो देशमा? यो देश तपाईँले र मैले दाँत पल्टाएको देश हो होइन? तपाईँले र मैले गर्दा पछि परेको देश होइन यो। जसले पछि पारेको तिनलाई थुन्न सक्ने एउटा पनि कानुन छैन भने के फेरि यिनैलाई जिताएर पठाउने? म त सक्दिनँ, तपाईँ सक्नुहुन्छ भने कोसिस गर्नुहोस्। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विभिन्न ठाउँमा आफ्ना कुराहरू राख्दा राख्दा अलिकति आवाज बसेको छ। यो आवाज बसे पनि, यो आवाज दबिए पनि तपाईँहरूको आवाज नदबियोस्, तपाईँहरूको आवाज कम नहोस्। मलाई विश्वास छ यो मैदानमा म शिरमा कफन बाँधेर आएको छु, आफ्ना सबै कुराहरूलाई छोडेर म यहाँ आएको छु। मलाई विश्वास छ यो आवाज मैले बोल्न नसक्दा पनि इसारा नै काफी हुनेछ। यो आँखाको इसारा, यो आँखाको भाका त्यो आँखाले बुझोस्। यसपटक घन्टी बजाउन सकियोस् र यसपटक बजेको घन्टीले नेपालमा, नेपाली राजनीतिमा एउटा नयाँ इतिहास रचना गर्न सकोस्, त्यस्तो इतिहास रच्न सकोस् जहाँ आफ्ना भगवान जस्ता बाबालाई छोडेर छोराछोरी विदेशमा श्रम गर्न जान नपरोस्, आफ्ना तामाका मुना जस्ता माया लाग्दा कलिला छोराछोरीहरूलाई रुवाउँदै सुटकेस गुडाउँदै रातो टिका र माला लाएर विदेश जान नपरोस्। हामी यो मान्छेले प्रश्न गर्छन् कि राजनीति यति कठिन छ, त्यहाँ पुगेर के गर्न सकौला तिमीहरूले, के नीति बनाउन सकौला तिमीहरूले भनेर बारम्बार प्रश्न गर्ने गर्छन्। जति पनि समस्याहरू मैले यो 5-6 वर्षमा सुनेको छु, ती समस्याहरूमध्ये एउटा पनि त्यस्तो समस्या छैन, एउटा पनि त्यस्तो समस्या छैन जसलाई समाधान गर्न नसकियोस्। तर आँट र साहस भएका मान्छे हुने बित्तिकै ती सबै समाधान हुन्छन्। एउटाले अर्कोको भरथेक गरिदिने, एउटा ठुलो भ्रष्टाचार अर्कोले छेकिदिने, अनि भ्रष्टाचार हेर्ने ठाउँमा, त्यो फाइल खोल्ने ठाउँमा आफ्ना मान्छेहरू लगेर राखिदिने र अब आउने चुनावमा पनि त्यसै गरिरहने हो भने हाम्रो गुनासो सबै गुनासो नै रहिरहन्छ। त्यसैले यहाँहरूलाई अनुरोध गर्नको निमित्त हामी सिङ्गो पार्टी नै खडा गरेर आएका छौँ। तपाईँले विभिन्न मानिसहरूसँग मिल्नुहोस् भन्दै गर्दा हामी मिल्नका लागि ती साथीभाइहरूसँग हामीलाई कुनै आपत्ति छैन, तर केही समय राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो उडान भर्न दिनुहोस्। यहाँ चिनिएका, सुनिएका, जानिएका, देखिएका मान्छेहरू मात्र उम्मेद्वार भए भोट हाल्ने परम्परा पनि हुन सक्दछ। तर म तपाईँहरूलाई स्मरण गर्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले जुन ढङ्गबाट आफ्ना उम्मेद्वारहरूको चयन गर्न खोजेको छ, ती उम्मेद्वारहरू कस्ता हुन्छन् भन्ने कुरा हामी तपाईँलाई चिनाउनेछौँ। आफ्ना अवधारणाहरू तपाईँ समक्ष राखेर मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरू तपाईँको मैदानमा आउनेछन्। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सरकार बनाइरहँदा यदि राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव चिन्ह लिएर जितेर गएका मानिसहरूले कुनै किसिमको भ्रष्टाचारमा संलग्न भयो भने त्यहाँ अरूले गरेछ भनेर म पन्छिन्न, त्यो सबैको जिम्मेवारी म लिन्छु, म लिन्छु, मेरो जिम्मेवारी हो। हामीले सरकार, संसद र पार्टीलाई तीन ठाउँमा विभाजन गरेका छौँ। हामी यसलाई मिश्रित गर्दैनौँ। संसद हेर्नेले संसद हेरोस्, कानुन बनाओस्, पार्टी हेर्नेले पार्टीमा आफ्नो काम गरोस्, सरकार चलाउनेले सरकार चलाओस्। 10-12 जना भन्दा बढी मन्त्री पाल्न यो देशले सक्दैन, हामी गरेर देखाइदिन्छौँ। मलाई थाहा छ अहिलेको संघीयताभित्र प्रदेश संरचनालाई लिएर धेरै प्रश्नहरू आएको छ। यो कार्यकर्ता भर्ती गर्ने संरचनालाई सुधार गर्न हामी प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। नआत्तिनुहोस्, प्रतीक्षा गर्नुहोस्। घरमा छानो प्वाल परेको हो, त्यो छानो टाल्न सकिन्छ, घर आगो लगाउनु पर्दैन। किनभने यसैको सुन्दरताले हर्क साम्पेङ, बालेन र गोपाल हमाल जस्ता मान्छेहरू पनि जन्माएको छ। त्यसकारणले यसको सम्मान गर्दै यसको सुधार गर्नुपर्छ। हो, यो वृक्षको एउटा संरचना, प्रदेश संरचना, यसलाई आफ्ना कार्यकर्ता पोस्ने ठाउँ बनाएका छन्। यसलाई सुधार्नुपर्छ। कसरी सुधार्नुपर्छ? यसको खर्चको 90% कटौती गरेर 10% मात्र खर्चमा अझ चुस्त र जनमुखी कसरी बनाउन सकिन्छ भन्ने अवधारणामा राष्ट्रिय स्वतन्त्र पार्टी काम गरिरहेको छ। हामी घरको छाना प्वाल परेको देख्दै त्यसलाई टलाउने भत्काउने होइन, त्यो छानो कसरी टाल्ने, यिनीहरूलाई यिनीहरूकै मैदानमा गएर सिकाएर मात्र आउँछौँ। ढुक्काउनुहोस्। शासकीय स्वरूपमा हामीलाई धेरै प्रश्न छ, एउटा मात्र छैन। न्यायालयभित्रको व्यथिति यसै ढङ्गको न्यायालय हुने हो भने जनताले न्याय माग्न फेरि पनि रवि लामिछानेहरूलाई टेलिभिजनको स्क्रिनमा गुहार्दै जानुपर्ने हुन्छ। हामी त्यो युगको अन्त्य गर्न चाहन्छौँ। जनतालाई जनताको न्यायको प्रत्याभूति न्यायालयले दिने हो, सरकारले दिने हो, कुनै सञ्चार माध्यमले होइन। तर जति पनि सञ्चार माध्यमले सरकारको पिँडो थामेर बसेका छन्, ती एक एक सञ्चारकर्मीलाई मेरो सलाम छ, जसले नागरिकको समस्या सुनेर बसेका छन्। अब नागरिकले आफ्नो गुनासो सुनाउनको निमित्त सञ्चार माध्यमका ढोका होइन, सिंहदरबारको ढोका खोल्नेछन्। त्यहाँको तालचा सदाका लागि खोल्ने प्रतिबद्धता मैले गरेको छु। आफू आफ्नो अधिकार प्राप्त गरेको पहिलो दिन नागरिकका लागि सिंहदरबारको त्यो छेक्ने ढोका खोल्ने प्रतिबद्धतामा आजै गर्दछु र निरन्तर यसलाई गरिरहनेछु। 24 घण्टा नागरिकको गुनासो सुनेर त्यसमा तत्काल काम गर्ने प्रतिबद्धता हामीले गरेका छौँ। विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको श्रम चलेको छ, उहाँहरूको पसिना चलेको छ। पसिना चल्ने, श्रम चल्ने, नोट चल्ने अनि भोट चाहिँ नचल्ने, यस्तो हुन सक्दैन। आज पनि विदेशमा बसेर श्रम गरेर आएका दाजुभाइ दिदीबहिनीहरूको क्षमतालाई राज्यले प्रयोग गर्न सकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले ती तमाम युवाहरूको सिप र ज्ञानलाई एकत्रित गरेर यो राष्ट्र निर्माणमा लगाउनेछ। म यो प्रतिबद्धता पनि यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। विदेशमा बसेका नागरिकले आफ्नो देशमा को नेता बन्दैछ, को मन्त्री हुने हो, को प्रधानमन्त्री हो भन्ने कुरा चुन्नको निमित्त भोट हाल्न पाउनै पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी ती तमाम युवाहरूको पक्षमा खडा भएर चट्टानी आडान लिएर उभिनेछ, जो यो देशमा आफ्नो नेतृत्व छान्नका लागि वञ्चित भएर बसेका छन्। देशको सर्वोच्च अदालतले नै भनिसकेको छ कि विदेशमा भएका युवाहरूलाई भोट हाल्ने अधिकार देऊ, तर विदेशका युवाहरूले भोट हाल्न पाए भने आफ्नो सर्वस्व लुटिन्छ भन्ने थाहा पाएर यिनीहरूले कानुन बनाएका छैनन्। तर हाम्रो पहिलो प्राथमिकतामा यो पनि पर्नेछ कि विदेशमा रहेका नेपालीहरूले भोट हाल्न पाउनेछन्, आफ्नो अधिकारको प्रयोग गर्न पाउनेछन्। अब भ्रष्टाचार कहाँ भएको छ, कति भएको छ भनेर मैले भनिरहनै पर्दैन। कुनै एउटा ठाउँ छैन, कुनै कार्यालयमा कोही यहाँको मन्त्री प्रधानमन्त्री मसँग सँगै हिँडोस्, उसले छानेको कार्यालयमा म गएर उसलाई देखाइदिनेछु कि यहाँ यहाँ यतिवटा भ्रष्टाचार भएको छ। मैले केही मन्त्री प्रधानमन्त्री देखेको छु म भ्रष्टाचार गर्दिनँ भन्ने, तर म भ्रष्टाचार गर्दिनँ भन्दा भन्दै आफू वरपरका मान्छेहरू भ्रष्ट भन्दा भ्रष्ट भएर अझ सान देखाएर यति करोड खाइदिएको हो, यति अर्ब हानिदिएको हो भनिरहँदा पनि तिनको संरक्षणमा चुइक्क बोल्न नसक्नेहरूले यो देशमा अब 5 वर्ष अवसर पाए भने बचे कुचेको यो देशको ढुकुटीलाई सत्यानाश पार्नेछन्। अब राष्ट्रको ढुकुटी रोक्नको निमित्त हामीले यिनीहरूलाई रोक्नै पर्छ, किनभने यिनले पाए भने त सम्पूर्ण नदी नाला त खाए खाए भगवानको गजुरमा रहेको मन्दिरको जलहरी पनि खाएका छन्। अब यिनलाई रोक्नुपर्छ। भगवानको जलहरी पनि नछोड्नेहरूले देशको राज्य सत्तामा फेरि पनि ठाउँ पाए भने सबै सक्नेछन् र हाम्रा लागि चुनौतीपूर्ण हुनेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जति भन्न सकियो त्योभन्दा धेरै गर्न सकिन्छ, हामीलाई थाहा छ। भाषणका लागि, चर्को भाषणका लागि, नाराका लागि यो देशका ठुला पार्टीहरूले तपाईहरूलाई सबै दिइसकेका छन्, तर अब हामी काम गर्न चाहन्छौँ। हामीले बोलेको कुरा, हामीले भनेको कुरामा तपाईँको रगत उम्लियो उम्लिन्न उम्लिएन मलाई थाहा छैन, र म कसैको रगत उमाल्नको निमित्त पनि राजनीतिमा आएको होइन, तर कसैको पनि पसिना खेर नजाओस् भन्नका लागि राजनीतिमा आएको हुँ। म यति बाचा गर्छु यहाँहरूलाई कि जुन व्यथिति मौलाएको छ यो व्यथितिलाई जरैबाट उचाल्न सकिन्छ। केही 20, 25, 30 नेताहरू छन्, केही 20, 25, 30 बिचौलियाहरू छन्, केही 20, 25, 30 स्वार्थ मात्र भरिएका व्यापारीहरू छन्, असल मान्छेहरूको कमी त छैन। केही 20, 25 बिचौलियाहरू र केही 20, 25 मानिसहरू छन् जसले राज्य सत्तालाई कब्जा गरेर राखेका छन्। तिनको चङ्गुलबाट यो देशलाई मुक्त गराउन सकियो भने यो देश स्वर्ग थियो, स्वर्ग छ र स्वर्ग नै रहिरहन्छ। एउटा नेपाली कमसेकम पनि आफ्नो भाग्य खोज्दै आफ्नो परिवार मात्र पाल्नको निमित्त विदेश जानुपर्ने अवस्था आउँदैन, आउन सक्दैन। तर यिनीहरूले देखेका छैनन्, किनकि उनीहरूका छोराछोरी त ठुला ठुला देशका ठुला ठुला युनिभर्सिटीहरूमा पढ्न गइरहेका छन्, श्रम गर्न गएका नेपालीहरूको पसिना उनीहरूले देखेका छैनन्। तर अब यसको एउटै मात्र उपाय छ। केही मान्छेहरू भन्छन्, राजनीतिक दलहरू आउँछन् र भन्छन् र कतिपय टुक्रे बैठकहरूमा ठाउँ ठाउँमा बसेर के भन्छन् भने मसँग 200 भोट छ, मसँग 2000 भोट छ, मसँग 4000 भोट छ, यी मान्छे सबै मेरा मान्छे, मैले जहाँ भन्यो यिनले थपक्क त्यही भोट हाल्छन् भनेर दाबी गर्छन् कतिपय टोले टुक्रे नेताहरू। म तिनलाई चुनौती दिन्छु, तपाईँ एउटा भोट हो, म एउटा भोट हो, कसैले पनि तपाईँको नाममा यो मेरो मान्छे हो, मेरो भोट हो भनेर नगर्नुहोस्। आफू बन्नुहोस्, आफैले भोट हाल्नुहोस्, आफ्नै विवेक प्रयोग गर्नुहोस्, अर्काको खल्तीमा नजानुहोस्। अनि त्यति मात्र होइन, तपाईलाई मेरो मान्छे हो भनेर कसैले पैसा खाइ पनि सकेको हुन सक्छ, त्यसले खाएको पैसा खेर फाल्ने जिम्मा तपाईँको हो। यस अर्थमा हामी घन्टी चुनाव चिन्ह लिएर चुनावको मैदानमा होमिएका छौँ।
तपाईँको नम्बरबाट मलाई
त्यही भरोसा बोकेर मलाई टेलिभिजनमा काम गरिरहँदा, विभिन्न ठाउँमा गइरहँदा, नागरिकको समस्या सुन्न घर दैलोमा गइरहँदा तपाईँहरूले नै भन्नुभएको हो, टिभीमा कति कराउँछौ, टिभीमा कति कराउँछस्, त्यहाँबाट कराएर केही हुन्न, ओ मैदानमा आइज भनेर तपाईँहरूले नै भन्नुभएको हो।
घरको पैसा मैले दिन्छु है। म जान्न अहिले। बाँकी अरू थुप्रै छ चिज, अरू थुप्रै छ, पैसा दिन पर्ने। ठिक छ, त्यो मलाई भनिदिनुहोस्। डिपी सरलाई भनौँ कि हजुरलाई? डिपी सरलाई भनौँ कि हजुरलाई? मलाई डिपीजी अब छिटो जान लाग्नुपर्छ, मेरो नम्बर राख्नु, म भोलि जान्छु।
तपाईँहरूको त्यो भनाइ सत्य मानेर, साँच्चै नै तपाईँहरूले परिवर्तन खोज्नु भएको रहेछ भन्ने सत्य ठानेर, तपाईँलाई पत्याएर, तपाईँलाई विश्वास गरेर र केही गर्न सक्छु भन्ने आँट साहस बोकेर कसैसँग नडराई, कसैसँग नझुकिकन म यो मैदानमा तपाईँको सहारामा, तपाईँको भर परेर आएको छु। म तपाईँको भर परेर आएको छु। मलाई विश्वास छ यहाँहरूले हामीलाई निराश पार्नुहुने छैन। मलाई सजिलो थियो कुनै एउटा दलमा गइदिएको भए अथवा स्वतन्त्र रूपमा एउटा गैरदलीय उम्मेदवार भएर कहीँ उठेको भए हुन्थ्यो। त्यस्तो प्रस्तावहरू नआएका पनि होइनन्, तर मैले सोचेँ यदि एउटा ठाउँबाट स्वतन्त्र उम्मेद्वार या कुनै एउटा दलमा अथवा स्थानीय निकायको कुनै मेयरमा उठिदिएको भए ती तमाम चेलीहरू जो इराकदेखि लिएर त्यस्ता देशहरूमा बेचिएका छन् तिनले हामीलाई उद्धार गरिदिनु पर्यो भनेर कहाँ फोन गर्दा हुन्? मलाई तिनको चिन्ता लागेको छ। ती दाजुभाइ दिदीबहिनीहरू जसलाई दलालले चङ्गुलमा पारेर विदेशी भूमिमा अलपत्र पारेर राखेका छन् तिनको के होला, तिनको चिन्ता लागेको थियो। यी तमाम अन्यायमा अत्याचारमा परेका नेपाली दाजुभाइ दिदीबहिनीहरू, दूरदराजमा रहेका दाजुभाइ दिदीबहिनीहरूले गुनासो गर्ने त्यो थलो त्यसलाई मैले छोडेर आएको छु। केही समयका लागि अन्य साथीहरूले त्यसलाई राम्रै सञ्चालन गर्नुहुन्छ होला, त्यो थलो रहि नै रहन्छ होला भन्ने विश्वास छ। तर नेपाली दाजुभाइ दिदीबहिनीहरूको दुःख दर्दमा सँगसँगै हिँडिरहेको मलाई अहिले यो 2 महिना 1.5-2 महिना त्यो यात्राबाट अलग हुँदाखेरि कतिका पीडा सुनिए कि सुनेन भन्ने मलाई पिर लागेको छ। तर चिन्ता नगर्नुहोस्, त्यो पीरलाई म ठुलो मैदानमा लिएर जान चाहन्छु। म ठुलो मैदानमा लगेर तपाईँका ती तमाम समस्याहरू, तपाईँको दैनिकीसँग जोडिएका ती तमाम समस्याहरूलाई समाधान गर्न सक्छु भन्ने आँट साहस बोकेर उभिएको छु। कसैसँग नझुक्ने गरी, कसैसँग नडग्ने गरी आएको छु। विश्वास छ तपाईँहरू सबैको माया साथले यस पटक यो देशले राजनीतिको कोष परिवर्तन गर्नेछ, धार फेर्नेछ। अहिले भएन भने कहिल्यै पनि हुने छैन, अहिले नै गरिएन भने कहिले पनि गर्न सक्ने छैनौँ। नेपाली जनतामा धेरै लामो समयपछि आएको यो चेतनालाई सदुपयोग गरौँ। मङ्सिर 4 गते हुने चुनावमा देशैभरिबाट घण्टी चुनाव चिन्हका वाहक हाम्रा उम्मेद्वारहरूलाई जिताएर यी 6-6 जना प्रधानमन्त्री भइसकेका मान्छेहरूलाई घरमै राख्ने कामलाई अगाडि बढाउनुहोस्। त्यो दिन नेपालले एउटा सुनौलो इतिहास लेख्नेछ। म त्यो दिन अनि ती दिनहरूमा हुने मतगणना र मत परिणामहरूको प्रतीक्षामा रहनेछु, जहाँ हामीले सबैतिरबाट मत परिणाम सुन्न पाउनेछौँ कि सबै ठाउँहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको घण्टी चुनाव चिन्हले बहुमत ल्याएको छ। मलाई विश्वास छ, मलाई विश्वास छ। आज भन्न धेरै चिज बाँकी रहँदा, भन्न धेरै मन लाग्दाखेरि पनि र धेरै ठाउँमा निरन्तर कार्यक्रम भइरहँदा पनि आवाजले त्यति साथ दिएन। तर मलाई थाहा छ तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मेरो भाका बुझ्नु भएको छ। 6 वर्षसम्म म तपाईँको घरभित्रै आएर, तपाईँको कोठामा आएर तपाईँसँगै साउती गरेको मान्छे हुँ। यो देश कस्तो हुनुपर्छ भन्ने कुरा तपाईँलाई मैले 6 वर्षसम्म कार्यक्रम गर्दा बताइसकेको छु। कुन ढङ्गको देशको परिकल्पना गरिएको छ भन्ने कुरा तपाईँलाई मैले बताइसकेको छु। त्यसकारणले तपाईँको र मेरो यो नाता नयाँ नाता होइन। यो नातालाई अझ नवीकरण गर्न र नयाँ उचाइ दिन म यहाँ आएको हुँ। मैले केही पनि नभने पनि बा आमा दाजुभाइ दिदीबहिनीहरू, मेरो पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी हो, मेरो चुनाव चिन्ह घण्टी चुनाव चिन्ह हो भनिदिए पनि पुग्छ। मलाई थाहा छ। मलाई डर यति छ कि त्यसै गरी फेरि हाम्रो चिन्ह यो हो, वर्षौंदेखि हाम्रो यो हो भनेर आएका अन्य दलहरू जसले तपाईँलाई पटक पटक ठगेका छन् फेरि पनि आएर ठग्लान्, झुक्क्याउलान् भन्ने डर मेरो मनमा छ। तर त्यो डर हटाइदिने जिम्मा तपाईँको हातमा छ। म आफ्नो एक भोटको बाहेक केही जिम्मा लिन सक्दिनँ, बाँकी जिम्मा तपाईँको। आज हामी यहाँ प्रदेश भेला गर्न गइरहेका छौँ। यो पवित्र लुम्बिनी, जसको नाम सुन्दा मलाई एउटा सानो स्मरण आएको छ। मैले झन्डै 10 वर्ष अगाडि एउटा विश्व कीर्तिमान राख्ने अवसर पाएको थिएँ, जसमा संसारभरि बुद्ध जन्मिएको यो देशका बारेमा सबैलाई थाहा होस् भनेर त्यो कोसिस गरेको थिएँ र त्यो सँगै 10 लाख हस्ताक्षर सङ्कलन गरेर संयुक्त राष्ट्र सङ्घमा तत्कालीन महासचिव बान की मुनलाई बुझाएको त्यो घटना याद आउँछ। यो पवित्र लुम्बिनीले चाह्यो भने, यो पवित्र लुम्बिनीलाई हामीले चाह्यौँ भने संसारका धेरै मानिसको गन्तव्य बनाउन सक्छौँ, तर यसलाई राजनीतिको गरी खाने भाँडो बनाएर, कार्यकर्ताको भर्ती केन्द्र बनाएर बुद्धमाथि पनि राजनीति गरेका गिद्धहरूलाई यसपटक हराएनौँ भने यो देश पछि पर्नेछ। मलाई विश्वास छ आज धेरै साथीहरूले जिम्मेवारी लिनुहुनेछ। यो प्रदेश भेलामा हामी हाम्रा केही साथीहरूलाई यहाँ छनौट गर्नका लागि आएका छौँ। हामी आउँदा केही साथीहरू मात्र आएका थियौँ, तर जाँदा अपार माया बोकेर जान गइरहेका छौँ। यति धेरै मानिसको यति धेरै अटाई नअटाई मायाले घन्टी यसपालि बज्नेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। र आजको यो भेलामा तपाईँहरू सहभागी भएर जिम्मेवारीमा रहनुहोला। तर यो जिम्मेवारीबाट केही फाइदा लिन्छु भनेर आउनु भएको छ भने त्यो फाइदाका लागि।